नेपाल बार एसोसिएसनले यसभन्दा अगाडि पनि 2056 सालमा गरेको छ, 2062 सालमा गरेको छ र 2065 सालमा पनि गरेको छ। त्यस कारणले आन्दोलन नेपाल बार एसोसिएसनको रहर होइन, बाध्यता हो र समयक्रममा हाम्रा आन्दोलनले निश्चित निकासहरू
एउटा प्रधान न्यायाधीशले त्यस्तो खालको क्रियाकलापमा आफूलाई संलग्न गर्न मिल्दैन। त्यसकारण अब अहिलेको चाहिँ के छ भने बटम लाइन अब आन्दोलनकोलाई तीव्रता दिनुपर्नेछ। अहिलेसम्म त के छ भने बार एसोसिएसनले चाहिँ के छ भने राजीनामा मागेको मात्र थियो।
उल्लेखित कार्यक्रम अवधिभित्र पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने। आदरणीय पत्रकार बन्धुहरू र उपस्थित सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, नेपालको न्यायिक इतिहासमा हामी अहिले गम्भीर मोडमा आइपुगेका छौँ। न्यायपालिकाको सुधारका लागि नेपाल बार एसोसिएसन र न्यायसँग सम्बद्ध सङ्घ संस्थाहरू, व्यक्तित्वहरू र आम नागरिक सेवाग्राहीहरू समेतका गुनासाहरूका आधारमा नेपाल बार एसोसिएसनले न्यायपालिकाको समग्र सुधारका लागि समय समयमा आफ्ना ध्यानाकर्षणहरू राख्दै आयो र त्यसका लागि सम्माननीय प्रधान न्यायाधीशज्यूले हाम्रा ध्यानाकर्षणहरूलाई सधैँ लागू गर्छु त भन्नुभयो, तर व्यवहारमा त्यो भएको पाइएन। यसैबीच यहाँहरू सबैलाई जानकारी छ, जो हरिकृष्ण कार्की समिति, मान्य न्यायाधीश हरिकृष्ण कार्कीवाला समितिको प्रतिवेदन, त्यो प्रतिवेदन कार्यान्वयनको विषयमा उहाँले लागू गर्छु भनेर पनि लागू गर्न सक्नु भएन। पटक पटकका उहाँका आश्वासनमै सीमित रहे, कार्यान्वयन हुन सकेनन्। यसैबीच उहाँले नेपाल सरकारको मन्त्री परिषदमा समेत भाग खोजेको, त्यसै गरी विभिन्न संवैधानिक आयोग नियोगहरूमा भाग खोजेको जस्ता कुराहरू आएर न्यायालयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको हामीले अनुभव गऱ्यौँ। त्यस कारणले गर्दा यावत कुराहरू यहाँ पछि अरू पनि कुराहरू गरौँला। अहिलेलाई चाहिँ यसभन्दा अगाडि हामीले 2078 साल 6 महिना 9 गते प्रकाशित गरेको विज्ञप्ति, निर्णयअनुसारको विज्ञप्ति छ। सोही विज्ञप्तिको आधारमा हामीले उहाँको राजीनामा माग गरेका थियौँ र उहाँको राजीनामा आजको दिनसम्म नआएको हुँदाखेरि हाम्रो पूर्व निर्णय अनुसार नै आज हामीले थप विरोधका कार्यक्रमहरू गर्ने भनेर त्यस बखतमा हामीले भनेका थियौँ र आज हामी केही विरोधका कार्यक्रमहरू घोषणा गरेका छौँ। आजको निर्णय र आजको निर्णयमा हामी पुग्नुभन्दा अगाडि नेपाल बार एसोसिएसनको कार्यसमितिले काठमाडौँ उपत्यका स्थित बार इकाइका अध्यक्षज्यूहरू समेतसँग छलफल गरी उहाँहरू समेतका सुझावका आधारमा हामी यो निर्णयमा पुगेका हौँ र यो निर्णयहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला प्रधान न्यायाधीशज्यूबाट विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्दछौँ। त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायीज्यूहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। मिति 78 7 16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने। 4, न्यायपालिकाको वर्तमान अवस्था र नेवायको निर्णयको बारेमा 90वटै बार इकाइहरूमा परिपत्र गर्ने र नेवायको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्ने। नेवायका 90वटै बार इकाइहरूका अध्यक्ष र सचिवज्यूहरूसँग भर्चुअल जुम मार्फत छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने। उल्लेखित कार्यक्रम अवधिभित्र पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने। 7, नेवायले न्यायपालिकाको समग्र सुधारका लागि र सेवाग्राहीहरूलाई समान रूपमा सहज, सरल र सुपथ न्याय प्रदान हुने सुनिश्चितता गराउने उद्देश्यले यो बाध्यात्मक कार्यक्रम गरिएकोले यसमा सहयोग गरिदिनु हुन सम्पूर्ण कानुन व्यवसायी, न्यायका उपभोक्ता, सेवाग्राही, आम नागरिक समाज, सञ्चार जगत सबैसँग हार्दिक अनुरोध गर्ने।
आफू बाहेकको इजलास तोक्ने भन्ने जुन कुरो गर्नुभयो नि तपाईँहरूले, आफू बाहेकको इजलास तोक्न अनुरोध गर्ने त्यहाँ छैन।
आजको निर्णयहरू कसरी हामी भनेका छैनौँ, हामीले भनेका छैनौँ, यो छाप छैन।
गरेकै छैन।
हेर्नुहोस्, यो नौलो होइन। नेपाल बार एसोसिएसनले यसभन्दा अगाडि पनि 2056 सालमा गरेको छ, 2062 सालमा गरेको छ र 2065 65 सालमा पनि गरेको छ। त्यस कारणले आन्दोलन नेपाल बार एसोसिएसनको रहर होइन, बाध्यता हो र समयक्रममा हाम्रा आन्दोलनले निश्चित निकासहरू पनि दिएका छन् र हामी आशा र विश्वास र भरोसा गर्छौँ कि यो आन्दोलनले पनि एउटा निश्चित निष्कर्षमा पुर्याउनेछ। र यो भनेको हामी नेपाल बार एसोसिएसनका पदाधिकारी वा केही निश्चित कानुन व्यवसायीहरूको हितका लागि मात्र होइन, समग्र कानुन व्यवसायी, समग्र नागरिक समाज, सेवाग्राही, आम नेपाली नागरिकको चाहिँ हितका लागि अन्य निकायहरूमा विकृति विसङ्गति भए पनि न्यायपालिकामा रत्तिभर पनि विकृति विसङ्गति रहनु हुँदैन भन्ने हाम्रो माग हो, हाम्रो भनाइ हो। र त्यसतर्फ जानको लागि सुधारका कार्यक्रमको लागि बार समेत संलग्न भएर समिति गठन भई प्रतिवेदन पनि सार्वजनिक भएको तर कार्यान्वयन नभएको स्थिति भएको हुनाले त्यो अबको हाम्रो त्यो कार्यान्वयन गराउनका लागि पनि उहाँको बहिर्गमन आवश्यक भएको हुनाले हामी बाध्यात्मक, अनिच्छित तर बाध्यात्मक परिस्थितिमा आइपुगेका हौँ र हामीले उहाँको राजीनामा आएका हौँ।
महासचिव, तपाईँहरूले यो
तपाईँले 2 नम्बर बुँदामा भन्नुभयो नि प्रधान न्यायाधीश बाहेकको इजलास चाहिने राख्न अनुरोध गर्ने भनेर
भनेको छैन, भनेको छैन।
छैन छैन,
तपाईँलाई कसले भन्यो?
प्रधान न्यायाधीशलाई इजलासमा नबस्न भन्नुभयो, सुन्नु
हामीले त्यसो भनेको छैनौँ, उहाँलाई नबस्न भनेको छौँ।
उहाँले मात्र चलाएको छ, अरूले
न, प्रधान न्यायाधीशलाई चाहिँ नबस्न भन्नुभयो, अरूलाई भन्नु भएन, त्यसको मतलब बस्नु भनेको हो भनेर अर्थ लगाइँदैछ नि।
अब यो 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 यहाँहरूले जसरी बुझ्नुहुन्छ, हामीले प्रधान न्यायाधीशज्यूलाई
होइन होइन, त्यसो
तपाईँहरूले भनेको चाहिँ के हो?
इलाजमा नबस्ने।
तपाईँबाट प्रश्न आओस् न।
यो चाहिँ ठ्याक्क म एक्लै अब अहिलेसम्म चाहिँ कन्टिन्यू रूपमा चाहिँ अब अरू इजलास कुनै पनि इजलास चाहिँ गठन गरेको छैन। त्यस कारणले गर्दाखेरि उहाँको मात्र उहाँले राख्न खोजेको छ, त्यो पनि नबसोस् भन्ने चाहिँ नेपाल बारको चाहना हो, उहाँको माग हो। किनकि अरू त गठन बसेको छैन, त्यस कारणले गर्दाखेरि त्यो पनि नबसोस् भन्नु,
अब त्यस विषयमा मैले निर्णय नभइकन बोल्न मिल्दैन र हामी अहिले चाहिँ एकदम अत्यन्त भद्र शालीनतापूर्वक हामीले साङ्केतिक रूपका विरोध कार्यक्रमहरू अहिले घोषणा गरेका छौँ।
अरू नबसेको हकमा बोल्नु
यो तपाईँहरूको निर्णय सार्वजनिक हुँदै गर्दाखेरि चिसो पानीले नुहायो बारले भन्दैछन्, त्यही कुरा, त्यही बुँदालाई लिएर
यस पछाडिका हजुर अब यो हेर्नुहोस्, मान्छेले आफ्नो हिसाबले बुझ्छन्, त्यो उहाँहरूको कुरा भयो। बारले चिसो पानीले नुहाएको छ, तातो पानीले नुहाएको छ, यो यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। नेपाल बार एसोसिएसन आफूले उठाएको इस्युमा अडिग छ र यो विषयलाई चाहिँ निष्कर्षमा पुर्याउन नेपाल बार एसोसिएसन लाग्छ।
सुन्नुहोस् न, प्रधान न्यायाधीशले चाहिँ म राजीनामा दिन्न भनिसक्नु भएको छ। तपाईँहरूको अल्टिमेटम राजीनामा छ, अनि संसद पनि यस विषयमा मौन छ र राजनीतिक दलहरू मौन छन् भनेपछि तपाईँहरूको आन्दोलन र कालोपट्टीले मात्रै त्यो सम्भव हुन्छ त?
हेर्नुहोस्, अब यो न्यायपालिका भनेको ढुङ्गा मुढा गर्ने स्थान होइन। हाम्रा विरोधहरू शालीनतापूर्वक हुन्छन् र न्यायासनमा बस्ने व्यक्तिहरू पनि विवेकी हुन्छन्, विवेक प्रयोग गर्छन्, उनीहरूको पनि नैतिकता हुन्छ। थप क्षति हुन नदिनका लागि अथवा थप आफ्नो बदनाम नहुन दिनका लागि सहजै उहाँहरूले चाहिँ राजीनामा दिनुहुन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
प्रधान न्यायाधीश स्वयंले चाहिँ तपाईँहरूको नियतमा प्रश्न उठाएर सुधारका कार्यक्रमहरूलाई रोक्नका लागि चाहिँ यो काम गरिएको छ भनिराख्नु भएको छ। तपाईँहरूले त्यसको विरोध पनि गर्नुभएको छैन।
यो 100% 100% तपाईँको प्रश्न गर्नुहोस्, 100% गलत हो। नेपाल बार एसोसिएसनले न्यायपालिका सुधारका कुनै पनि कार्यक्रमलाई रोक्न होइन, लागू गराउन खोजेको हो। त्यो रोक्न खोजिएको कारण खोजेको छ भने त्यतैबाट खोजिएको छ र हामीले यो आन्दोलन गर्न बाध्य भएका छौँ।
तपाईँहरूको विज्ञप्तिमा त्यो टिप्पणी पनि देखिँदैन कि त्यो विषयमा मानव जानकारी हुनुपर्छ।
अब यहाँले खोजेको जस्तो यहाँकै शब्द हामी लेख्दैनौँ। हामीले लेख्ने शब्दहरू यो के अरे जसलाई सम्बोधन गरेका छौँ हामीले, उसले बुझ्ने गरी हामी लेख्छौँ। त्यो लेखिया छ, बुझ्नेले बुझ्नु भएको छ। खालि के छ भने तपाईँको छ नि यो पद अनुकूलको हुनु पर्यो क्या मान्छेको। तपाईँको सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तिले जब आफू उप यत्र प्रश्नहरू उठ्छन् भने उहाँले सामान्य अस्तिकै दिन चाहिँ राजीनामा दिइसक्नु पर्थ्यो, त्यो नदिनु भएको कारणले हामीले यी कार्यक्रम घोषणा गर्नु परेको हो। र अब 4 दिन पछाडि 4 दिनसम्ममा पनि दिनु भएन भने त्यसपछि थप कार्यक्रम के हुने भन्ने कुरा हामी फेरि हामीले यस बिचमा नेपाल राज्यभरका 89वटा बार इकाइका अध्यक्ष सचिवहरूका सुझावहरू पनि लिन्छौँ र त्यसपछि अनि थप कार्यक्रम हामी घोषणा गर्छौँ। हस्, धन्यवाद।
यो यो निमुखाले न्याय चाहिँ नपाउने कहिलेसम्म यो तपाईँको आन्दोलनले?
हामी अब यहाँहरूलाई म जानकारी गराउँ, हामीले निमुखाको न्याय नभएकै कारणले निमुखाले पनि न्याय पाउनुपर्छ, बिना खर्च, बिना अतिरिक्त खर्च उसले न्याय पाउनुपर्छ भनेरै अहिले भर्खरै मैले पढेर यहाँहरूलाई सुनाएँ कि सरल, सहज र सुपथ न्याय पाउनका लागि, पाउने परिस्थिति सिर्जना गर्नको लागि हामीले यो कार्यक्रम गर्नु परेको हो। त
जस्तो प्रधान न्यायाधीश बाहेकको बेन्चलाई त कन्टिन्यू गर्ने विषयमा तपाईँहरूको पनि पोजिटिभै भाइब छ भन्ने सुनिएको।
अब हामीले जनताको का केसहरू थातिरहनु हुँदैन, रोकिनु हुँदैन भन्ने कुरामा सजग छौँ र यो हाम्रो कारणले केही असहज परिस्थिति भएको छ, सुनवाई भएको छैनन्, त्यसमा हामीले क्षमा पनि मागेका छौँ र हामीलाई सहयोग गर्न अपिल पनि गरेका छौँ। र यहाँलाई एउटा कुरा के भनौँ भने यसलाई, यो आन्दोलनलाई, हाम्रो कार्यक्रमलाई चाहिँ डिफ्युज गर्न या अन्यथा गर्नको लागि यो सेवाग्राही सेवाग्राही भनिएको छ। यहाँहरूले कज हेर्नुहोस्, विगत 3 महिना यताका कज लिस्टहरू हेर्नुहोस्, कतिवटा मुद्दा सर्वोच्चमा पेशी चढ्दा रहेछन् र सबै न्यायाधीश बेन्चमा बस्दाखेरि कतिवटा मुद्दा फैसला भएका छन् हेर्नुहोस्। मलाई लाग्छ हेर्नुभयो भने करिब 25% कज लिस्ट बिहान प्रकाशित हुँदै गर्दा स्थगितको लिस्टमा हुन्छन् र जति स्थगितमा छैनन्।
हजुर, अब बैठक करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ। तर अहिले जुन समाचारहरू आइरहेको छ त्यो के हो भने अब अहिले बार एसोसिएसनले एउटा चरणबद्ध आन्दोलनको कार्यक्रम ल्याउँदैछ। त्यसमा सर्वोच्च बारले केही एउटा खाका दिउँसै नेपाल बारलाई बुझाइसकेको अवस्था छ। मोस्टली त्यही लाइनमा चाहिँ के छ भने आन्दोलनको कार्यक्रम अहिले सार्वजनिक हुँदैछ केही बेरमा र त्यसमा मोस्टली मैले जाने बुझेसम्म सुरुमा चाहिँ के छ भने यो इजलास चाहिँ के छ भने बहिष्कार गर्ने, कालो पट्टीहरू बाँध्ने, देशभरिकै इजलासहरू बहिष्कार गर्ने। तर इजलास बहिष्कार गर्ने भनेर जिल्ला अदालत, उच्च अदालतहरूमा दिनभरि होइन, साङ्केतिक रूपमा केही घन्टाको लागि बहिष्कार गर्ने, त्यसपछि कालो पट्टी बाँध्ने, प्रधान न्यायाधीशलाई पनि ज्ञापन दिने, क्रमशः के छ भने त्यस किसिमको, त्यसपछि भएन भने पुरै दोस्रो चरणमा जाने भन्दाखेरि के छ भने अब यो र त्यसमा पनि यो बन्दी प्रत्यक्षीकरणको मुद्दाहरूको बारेमा चाहिँ विशेष रूपमा त्यसलाई चाहिँ के छ भने अब बन्दी प्रत्यक्षीकरणको मुद्दाको सुनवाई नहुँदाखेरि अलिकति त्यसले जटिलता ल्याएको छ। अनि एउटा स्ट्रङली चाहिँ मिटिङमा के विचार आएको छ भने बन्दी प्रत्यक्षीकरणको चाहिँ सुनवाईलाई चाहिँ नरोक्ने, यस्तो खालको चाहिँ सोच बन्दैछ। र मेरो विचारमा के छ भने अब यो एउटा बोइलिङ पोइन्टमा पुग्दैछ। नेपाल बार एसोसिएसन जुन रूपमा अगाडि बढिसकेको छ, प्रधान न्यायाधीशको राजीनामा मागिसकेको छ, अब त्योभन्दा तल चाहिँ अब कम्प्रोमाइज गर्ने कुरा छैन। अब यो सारा समस्याको जड प्रधान न्यायाधीशकै क्रियाकलाप हो, उहाँकै गैर न्यायिक आचरण हो। अब उहाँ जसरी चाहिँ के हो भने मिडियामा प्रस्तुत हुँदै हुनुहुन्छ, जसरी आफूलाई डिफेन्ड गर्दै हुनुहुन्छ, त्यो पनि एउटा गैर न्यायिक आचरण हो, त्यो अशोभनीय हो। कुनै पनि न्यायाधीशले फैसला मार्फत आफ्नो कुरा बोल्ने हो। यसरी आएर मिडियामा, सार्वजनिक मिडियामा आएर मिडियाबाजी गर्ने, वक्तव्यबाजी गर्ने, आफ्ना सहकर्मीहरू विरुद्ध चाहिँ के छ भने विषवमन गर्ने, आफ्ना अग्रजहरू जो अहिले चाहिँ सेवानिवृत्त भइसक्नु भएको छ उहाँहरू विरुद्ध पनि चाहिँ के छ भने विषवमन गर्ने, त्यस्तो खालको प्रवृत्ति चाहिँ के छ भने त्यसलाई एउटा न्यायिक आचरण भन्न मिल्दैन। एउटा प्रधान न्यायाधीशले त्यस्तो खालको क्रियाकलापमा आफूलाई संलग्न गर्न मिल्दैन। त्यस कारण अब अहिलेको चाहिँ के छ भने बटम लाइन, अब आन्दोलनकोलाई तीव्रता दिनुपर्नेछ। अहिलेसम्म त के छ भने बार एसोसिएसनले चाहिँ के छ भने राजीनामा मागेको मात्र थियो, तर आन्दोलनको कुनै चरणबद्ध त्यस्तो कार्यक्रम ल्याएको थिएन। तर आजदेखि चाहिँ के हो भने एउटा नयाँ उसमा प्रवेश गर्दैछ र आइतबारदेखि चाहिँ के हो भने आन्दोलनका कार्यक्रमहरू चरणबद्ध तरिकाले चाहिँ सुरु हुनेछन्। र अब चाहिँ एउटा के भइसकेको छ भने अब बार यति अगाडि बढिसक्यो र सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू पनि यति अगाडि बढिसक्नुभयो, अब चाहिँ के हो भने फर्किन मिल्ने अवस्था छैन, फर्किन मिल्दा पनि मिल्दैन। किनभने यो चाहिँ एउटा न्यायिक प्रक्रियालाई एउटा चाहिँ पवित्रीकरणको, त्यसलाई चाहिँ एउटा शुद्धिकरणको एउटा अभियान हो। यद्यपि चाहिँ के छ भने सेवाग्राहीहरूलाई केही मर्का परेको छ, यो पनि सत्य हो। तर एउटा कुरा हामीले केही बिर्सनु हुँदैन भने अब यो चाहिँ एउटा लार्जर, एउटा चाहिँ व्यापक चाहिँ न्यायिक शुद्धिकरणको यो अभियान हो। केही क्षणिक रूपमा, तत्कालीन रूपमा सेवाग्राहीहरूलाई चाहिँ असुविधा भएको छ, तर यसले चाहिँ के छ भने एउटा राम्रो परिणाम ल्याउँछ। किनभने अहिले त के हो भने किनभने न्यायिक प्रक्रियाको उद्देश्य चाहिँ फैसला गराउनु मात्र होइन, न्याय पार्नु पनि हो, न्याय पर्नु पर्यो। Justice has to be done. न्यायको बारेमा कुनै सम्झौता हुन सक्दैन। अहिलेसम्म के छ भने न्यायको प्रक्रिया चाहिँ अनिश्चित छ, किनभने त्यहाँ चाहिँ मेनिपुलेसनको आधारमा न्यायको नै किनबेच हुने गरेको अवस्था छ। त्यस कारण के छ भने यो शुद्धिकरणको प्रक्रियाले न्यायिक प्रक्रियालाई चाहिँ पारदर्शी बनाउँदैछ, उत्तरदायित्वपूर्ण बनाउनेछ र न्यायको सुनिश्चितता गर्नेछ। फैसलाको मात्रै सुनिश्चितता होइन, फैसलाको चाहिँ फैसला गराउनुले मात्रै चाहिँ त्यो न्यायको मकसद पुरा हुँदैन। रियल सेन्समा के छ भने justice has to be done. त्यस कारण अब चाहिँ के छ भने जुन यो आन्दोलनको प्रक्रिया छ, मेरो विचारमा यसले एउटा सकारात्मक परिणाम ल्याउँछ भन्ने कुरामा म विश्वास छु। अब यो आन्दोलन अगाडि बढिसकेको छ। अब एउटा तार्किक निष्कर्षमा नपुगिकन यो चाहिँ पछाडि फर्किने छैन र पछाडि फर्किन पनि मिल्दैन।